हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु भन्दा नि लास्टै आज चाहिँ पीडितमा छु है साथीहरू। सधैँ आरामै छु भन्थेँ, आज चाहिँ पीडितमा छु। किन भन्दा नि हेर्नु होला साथीहरू, आज चाहिँ म दमौली गएको थिएँ अनि अस्ति नै मैले हजुरहरूलाई पनि अलिअलि देखाएको थिएँ। अनि खुट्टा होइन काँडा बिजेको थिएँ, घाँस खान जाँदाखेरि काँडा बिजेको थिएँ, एक महिना जति भएको थियो।
इन्फेक्सन
अनि बिजेको, अनि आज चाहिँ ऊ नै हालेर चिरेर आएको साथीहरू, हेर्नु होला।
होइन, के भयो भनेर समस्या देखाउन जाँदाखेरि चिर्नै पर्छ भन्यो।
चिर्नै पर्छ भने होइन, चिरेर आएको। अनि हजुरहरूलाई फेरि खुसीको कुरा पनि छ कि है, खुसीको एकैछिनपछि है, यो चाहिँ दुःखको कुराहरू।
किन फुकाएको नफुका?
अनि यो फुकाएर राख्नुपर्छ अरे कि यो बिर्सिन्छ अरे।
ए ए
अब एक हप्ता जति चाहिँ हिँड्न नहुने रहेछ साथीहरू, हेर्नु होला। अब घरै बसेर अब भ्लग चाहिँ आउँदैन होला साथीहरू अलिक दिन है। यत्रो चौटे काटेर झिकेर फालेँ है, यत्रो चौटे रहेछ। अनि त्यो झिकेर अब अलिक दिन चाहिँ अब बसी बसी खाने हो, भ्लग गर्न मिल्दैन। म चाहिँ भर्खरै दमौली गएर आएको साथीहरू, हेर्नुलाई। बाइक चाहिँ चलाउनु सक्यो फेरि धन्दा, हिँड्न नसक्ने, अनि खुट्टाको ब्रेक नहिँडिकन हातको ब्रेक हान्दै हान्दै बिस्तारै बिस्तारै आएको होइन साथीहरू। धन्दा आउन चाहिँ सकियो घरसम्म, राम्रोसँगै आइपुग्यो है यस्तो खुट्टा भए पनि। अनि मैले एउटा खुसीको कुरा, एकदम खुसीको कुरा चाहिँ दुःखको चाहिँ कुरा यही हो साथीहरू, हेर्नु दमौली गएको थिएँ यही गर्नको लागि।
दुःख पनि गर्न, दुःख पनि भयो, सुख पनि, खुसी पनि भयो भने।
दुःख पनि भयो, खुसी पनि भयो। अहिले चाहिँ म भर्खरै दमौली आएकोबाट आएको है साथीहरू। मलाई दमौलीमा युकेबाट गिफ्ट आउँदैछ कि, हाम्रो भिडियो गर्न लाग्यो उहाँ चाहिँ, अनि भिडियो नगर्नु होला चाहिँ म लाज लाग्छ भन्नु थाल्यो जेठोले।
लाज
अनि जेठो पनि आउनुहुन्थ्यो भएको थियो, अनि गुमा पनि आउनुभएको थियो।
आज फेरि
अनि मैले हिसाब गर्दा दिदी भेट्न पर्दो रहेछ है। अनि
हिसाब गर्दा साइन गर्दा
साइनो गाँदा गाँदा अनि मलाई चाहिँ गिफ्ट के ल्याइदिनु भएको रहेछ, मैले अहिलेसम्म खोलेकै छैन। म हस्पिटल बेडमा सुतिरहेको थिएँ, अनि बेडमै भेट्न आएँ कि जेठोले युकेबाट। अनि छाब्दी मन्दिर जानु भएको रहेछ। अनि छाब्दी मन्दिर गएर आएर मलाई बेडमै, हस्पिटलको बेडमै भेट्न आयो। अनि के के ल्याइदिनु भएको रहेछ हेरौँ है, मैले छोएकै छैन, म त्यत्तिकै नै भेटेँ आएँ। अनि फोटोसोटो यसो सुट हानेँ, अनि त्यही हो, भिडियो चाहिँ गरेन।
हल्का दुखाइ पनि भइरहेको थियो, अनि घर आएर खोल्छु भन्ने सुरले आयो।
एक यहाँ एक त दुखेको रन्काले ऊ भएको, एक त चाहिँ यहाँ त्यसमा हतारमा भएको हेर्नु ल।
हतार पनि
अब यहाँ के के छ है, छोरीहरूलाई यहाँ मिठे पठाए है, यहाँ चाहिँ पठाउनु भयो, हेरौँ ल।
पठाउनु भयो।
छोरीहरूलाई मिठे है साथीहरू, हेर्नुलाई यहाँ छोरीहरूलाई मिठे। अनि के के पठाउनु भएको रहेछ हेरौँ। फोटो ए भिडियो खिचौँ भन्नुभएको, अनि लाज लाग्छ चाहिँ भिडियो चाहिँ नखिचौँ, फोटो चाहिँ खिचौँ भनेर फोटो चाहिँ खिचेको छु, हेर्नु होला। अहिले फोटो चाहिँ म थम्बनेलमा हालिदिन्छु।
अगाडि हजुर।
अनि यहाँ के चाहिँ यो चाहिँ हिजो जोतेको पैसा है, दमौलीतिरै भेट भएको थियो, हिजो जोतेको पैसा पनि यहाँ 1500 साथीहरू, हेर्ने हिजो जोतेको पैसा 1500 छ। 11 12 13 14 1500, हिजो मैले जोतेको 1500 है साथीहरू। यो चाहिँ अनि यहाँ चाहिँ पैसा पठाउनु भएको रहेछ, हेर्नु मिन्जै है। यो चाहिँ नानी बाबुहरूलाई कपडाहरू किन्ने, अनि आफू पनि हल्का घर खर्च गर्ने, अब के गर्ने, अब किसानी हो, जस किसानीलाई माया गर्नु भएको सबैजनाले मलाई है, जेठोहरूले। अब कति छ मैले छोएको छैन साथीहरू, हेर्नुलाई पैसा है पठाउनु भएको रहेछ है।
छोएको छैन, अहिले बल्ल हेर्दैछु भन्नु न।
बल्ल हेर्दैछु, 1 2 3 4 5 6 7 8 9 10, ला 10,000 रहेछ। ल हेर्नु है साथीहरू, ल मिन्जलाई गिफ्ट 10,000 आइयो है साथी होइन।
गिफ्ट आएको
ए नाम त म त भन्नै बिर्सेको, ल अहिले पछि लास्टमा भनौँ ल, लास्टमा भनौँ ल।
जेठीबाट।
यो 10,000 मिन्जै भनेर यसो खातामै च्याप्पै हाल्नु पठाउनु ल्याउनु भएको छ। अर्को पनि गिफ्ट छ फेरि, त्यो पनि खोले आएन, हेर्नु होला, मैले हेरेको छैन कि।
के
ल यहाँ के छ ल हेर्नलाई के छ, अब इङ्ग्लिसमा मलाई त पढ्न आउँदैन इङ्ग्लिसमा, युकेसी के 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 लेख्या हेर्नु होला। ल हेर्नु होला साथीहरू गिफ्ट है। ल खोलौँ है कान्छी है, खोलौँ है।
खोल्नु नि त नि,
के
के हो यो?
यो चाहिँ यो कागजहरू
क्यामेराको हो क्या?
के हो हेरौँ कस्तो हुन्छ।
थाहा छैन, थाहा छैन के हो?
के हो र यो,
फोनको क्यामेरा हो क्या?
के हो र यो?
अस्ति जेठी लाएको थियो नि।
हजुर ए यो चाहिँ के कहाँ हाल्ने हो त नि, खै मलाई त आएन है, यो चाहिँ कहाँ हाल्ने त नि?
कुन त मोबाइलमा हाल्ने होला नि।
कसरी हाल्ने मलाई त आएन है साथीहरू, अब नेटमा हेरेर सिक्नु पर्यो अब कसरी कुनै हाल्न। माल भएको चाल नभएको भनेको यही हो। यसो त हेर यो पनि आउँछ र।
त्यो त ढक्कन होला नि,
ए
ढक्कन
भाइ साथीहरू, माल आएको चाल नपाएको भनेको यही हो। अब सिक्दै गरौँ अब कसरी हो। अब माल चाहिँ खतरै छ कि जस्तो छ है, हेर्नु होला। अनि अब कसरी यो चाहिँ पुस्ने कुरो रहेछ।
हो क्या मोबाइलमा हाल्ने।
मोबाइलमा त अनि कसरी हान्ने, यो त क्यामेराको हो कि के
अन्त नि क्यामेराको त नि फोन क्यामेराको।
खै हेरौँ त, ट्राई गरौँ कतिको आउँदो रहेछ हेरौँ है। ल है, ल है साथीहरू, यहाँहरू बुढी त्यहाँ छ भने यसरी खै कता क्यामेरा खै ट्याक्क हाल्दाखेरि कस्तो छ खै।
राम्रो होइन।
खै मैले त अनुभवै थाहा पाएन कस्तो छ कस्तो छ। के गरेपछि भन एकछिन। ल बाबु नानी चाहिँ अहिले स्कुल गइरहेको छ साथीहरू। अब हामी नै खानु पर्ला, एक कुन्टा फोरा त खान्छु, एक कुन्टा खाइदिउँ चाखिदिउँ। म त औषधि पनि खानु छ, हेर्नु होला साथीहरू, औषधि पनि टन्नै छ है। केही खाना खाएर मैले केही खाएन, पानी पनि नखाएर आएको दमन गएर। अरू के के छ यति नै पठाएको त।
के खाने? क्याडबरी खाने? क्याडबरी खाने?
ल
धेरै धेरै धन्यवाद।
ए म त नाम भन्यो भने बिर्सेको है। उहाँलाई सबैभन्दा धन्यवाद मेरा तर्फबाट। अनि बुढीहरूले भन त के भन्छ कान्छे, के भन्छ र जेठूलाई?
एकदमै खुसी लाग्यो तपाईँहरूको
उहाँको नाम चाहिँ घर चाहिँ स्याङ्जा है साथीहरू, स्याङ्जा मनकामना गाविस। अनि के भन्थ्यो टोलको नाम सिरुबारी, ए बिर्स्यो साथीहरू, सरी है, म जेठोले भन्नुभएको थियो मैले बिर्सेँ टोलको नाम पनि।
कति मिठो,
अनि गाविस चाहिँ मनकामना भन्छ। उहाँको नाम चाहिँ सहिल गुरुङ है साथीहरू, सहिल गुरुङ जेठो हुनुहुन्छ उहाँ।
कति मिठो यो मिठाई।
अनि मेरो भिडियो निरन्तर हेर्दै हुनुहुन्छ उनीहरूले। अनि मेरो गाउँले भ्लग मन परेर चाहिँ मलाई गिफ्ट ल्याइदिनु भएको जेठोले। अब माल भएको चाल नभएको भनेको यस्तो साथीहरू, अब बिस्तारै सिक्नुपर्छ। अब नेटमा हेरी हेरी अरूहरूसँग सोधी सोधी के गर्ने, सधैँ हलो जोत्नेले त्यस्तो खतरा खतरा क्यामेराहरू थाहै हुन्न कि मलाई। मिठो भएको रहेछ मान्छे,
युकेको पान मिठाई नि।
यो के के मिठो मिठो हुँदो रहेछ, नेपालमा जस्तो त नहुने, नेपालको भन्दा खतरा मिठो हुँदो रहेछ। यो चाहिँ के हो त, खाइदिनु त फोरा त्यो, यो पनि फोरा त खाइदिउँ।
चक्लेट नै हो, क्यान्डी हो।
वाउ, अच्छा चुरुम चुरुम भने यसलाई पनि देऊ न त्यो एउटा, हेरिरह ल खाऊ खा।
खान्छ क्या?
अच्छा नखाएको वरिष्ठहरू त खाऊ,
खान खायो।
खाए खाए खाऊ खाऊ
तल मेरो साथीहरूलाई पनि चखाउनु लानु पर्यो।
खाइजाऊ। ल साथीहरू, अब यति नै हो हाम्रो। उहाँ जेठुलाई चाहिँ धन्यवाद भन्न चाहन्छु एकदम है मनैबाट।
एकदमै।
अब मैले त केही दिन सकिनँ भने अब कि गाउँघरमा के नै हुन्छ र, अब किसानीहरूसँग त्यही हो, माया ममता दिने नै हो, अर्धै के नै दिन्छ भने चाहिँ आइए। अब अलि दिन चाहिँ थला पर्ने नै भयो, यी हिँड्न नसक्ने भयो साथीहरू। भिडियो आउँछ आउँदैन साथीहरू, अब भिडियो गर्न त त्यही होला, मुखबाङसम्म गर्न सकिन्छ कि साथीहरू, हेर्नु होला।
खाना चाहिँ खाना
खाना चाहिँ जे खाए नि हुन्छ भन्नुभयो डक्टर साहबले। अनि मैले उहाँकै यहाँ चाहिँ भिडियो गर्न लगाएको, अनि नगर्नु होला भनेको मलाई डक्टरले, भिडियो गर्नु हुँदैन भन्नुभयो।
कसले? किन?
अनि अब आदेश अनुसार खिच्न नि भएन है, आदेश अनुसार मान्नै पऱ्यो। अनि नखिच्नु भन्छ भने मान्यो कि मैले, अनि हुन्छ भनेर मैले त्यो मासु काटेको यत्रो चौटाले मैले फोटो खिचेर राखेको छु, ल्याएको छु साथीहरू। त्यो अहिले म थम्बनेलमा हाल्छु, त्यो यत्रै काटेको घुरिरहेको छ कि। ल है साथी, अब अरू केही भन्छ भने कमेन्टमा भन्नु होला। यति नै, ल बाई बाई। कान्छे बाई भन्यो कि तिमीले के भन्थ्यौ र जेठुलाई?
एकदमै खुसी लाग्यो, मिठाई पनि एकदम मिठो छ।
हजुर
म चाहिँ मेरो साथीहरूलाई लिएर जाँदैछु।
टेलरमा ल बुढीले चाहिँ टेलर सिक्दैछ कि साथीहरू आज हिजो आज फेरि
हल्का
यतिखेरै कपडा नच्यातेको, फेरि कपडा च्यातेको भए सिलाउनु दिनुहुन्थ्यो। ल अब थन्काउ, अब भात लिएर आऊ, म त हिँड्न सक्दैन यहीँ होला अलि दिन।
सिलाएको
ल यो पैसा पनि थन्काउ कान्छी, पैसा हाम्रो शैल गुरुङ जेठुले दिनुभएको, लास्टै खुसी भयो। मैले यो जोतेर कति दिन कमाउनु पर्थ्यो भने 10,000को लागि त मैले लगभग जोत्ने 1500को डरले बिर्सेको कति दिन जोत्नुपर्छ, 6-7 दिन जोत्नुपर्छ होला।
खै।
खै मलाई त आउँदैन हिसाब किताबमा पनि साथीहरू, म क्यालकुलेटर दबाउनुपर्छ। ल हेर्नु होला,